हाम्रो सरस्वती बहिनी यहाँ मेरो साथमा हुनुहुन्छ, ताकि जेद्दामा जति धेरै नेपाली हुनुहुन्छ उहाँहरूलाई सबलाई मनोरञ्जन डान्स मार्फत अनि टिकटक मार्फत अनि फेसबुकमा पनि निकै भाइरल भएको हाम्रो सरस्वती बहिनी हुनुहुन्छ। सायद मैले जानकारी पाए अनुसार चाहिँ उहाँको घर पोखरा हो कि भन्ने चाहिँ मलाई लागेको छ, तर मैले आजसम्म उहाँसँग प्रत्यक्ष रूपमा चाहिँ कुरा गर्न पाएको थिएन। फर्स्टचोटि हाम्रो बहिनीसँग कुरा गर्न गइरहेको छु। बहिनी तपाईँलाई एकदमै नमस्ते अनि झोरले है, तपाईँको Thank you so much.
नमस्ते दाइ, जोरले।
अनि यसो थोरै तपाईँको परिचय राखिदिनु होला। अनि तपाईँले यति धेरै नेपाली दाजुभाइहरूलाई यति धेरै मनोरञ्जन दिनुभएको थियो होइन, गएको चाहिँ हाम्रो मगर दिवसको भन्दा पछाडि चाहिँ हाम्रो कार्यक्रम जुन थियो मार्च 20 तारिकमा निकै साथीहरूलाई नचाउनु भयो है तपाईँले।
हजुर। हजुर।
ल तपाईँको थोरै परिचय राखिदिनु होला प्लिज।
नमस्ते, म सरस्वती, मेरो घर चाहिँ पोखरा हो।
हजुर
अनि यहाँ चाहिँ बसाइ अब जेद्दाका अनि हरजतमा छु।
हजुर
त्यही हो, के भन्नु है।
हजुर। अनि साउदी बसाइ भएको कति भयो त तपाईँको? साउदी
साउदी बसेको त भइसक्यो 8-9 वर्ष।
8-9 वर्ष भइसक्यो।
हजुर।
त्यसो भए चाहिँ धेरै साथीहरूलाई चिनजान गर्नुहुन्छ, तर मैले चाहिँ चिनेको थिएन है, म कतै भेटेको थिइनँ।
हजुर।
जबसम्म हाम्रो मगरको दिवस के अरे कार्यक्रम भयो त्यतिखेर म तपाईँहरूलाई चाहिँ देखेँ। अनि त्योभन्दा अर्को एनआरएनको कार्यक्रममा चाहिँ तपाईँहरू नाचेको देखेको थिएँ है।
हजुर।
त्यतिखेर पनि खासै परिचय यताउति केही पनि भएको थिएन। यत्रो कार्यक्रम हुँदासम्म पनि हाम्रो बोलचाल पनि भएको थिएन। तर अब आज फर्स्टचोटि बहिनीलाई बोल्ने मौका पाइयो।
हजुर।
सरस्वती बहिनीलाई धेरै धेरै धन्यवाद। अनि धेरै र तपाईँको चाहिँ तपाईँको साथीहरू आउनु भएको थियो, गइसक्नु भएको छ क्या होइन, अहिले आउनै छ होला।
धन्यवाद। हजुर, बाहिर जानुभएको छ।
तपाईँहरूको कति धेरै ग्रुपमा हुन्छ, डान्स ग्रुप गर्नुहुन्छ होइन, अनि सिङ्गल पनि डान्स गर्नुहुन्छ।
हजुर।
एकदम साथीहरूलाई एकदमै धेरै नेपालीहरूलाई इन्जोय गरिराख्नु भएको छ नि त डान्स मार्फत।
हजुर। हजुर।
ल अरू केही बाँकी छ भने भन्नु होला है। हाम्रो चाहिँ अझै पनि तपाईँको आफन्तीहरू आफ्नो कोही इष्टमित्र त होला नि, तपाईँलाई चिन्ने जाने साथीहरूलाई यसो मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु भन्नुहोस्, अनि चाहिँ यसो माया गर्दै गर्नु होला मेरो च्यानललाई पनि।
ल दाइको युट्युबलाई सबैले सब्सक्राइब गर्नु होला। अब त्यही हो, म त खै छोटो के बोल्नु भयो अब।
ल ठिकै छ बहिनी, जस यति पनि बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले तपाईँलाई बोल्नु भनेर रिक्वेस्ट गर्दा गर्दै निकै चाहिँ मनाइ गरिराख्नुको भए पनि फेरि पनि स्वीकारेर मसँग दुई चारवटा कुरा राखिदिनु भएको धेरै धेरै धन्यवाद।
हजुर।
हाम्रो चाहिँ सरस्वती बहिनीलाई आगामी दिनमा फेरि पनि तपाईँको यस्तै खालको डान्स र नृत्यहरू हेर्दै हामी फेरि तपाईँ माझ आउने नै, अनि तपाईँ फेरि हाम्रो माझमा आउने हामी चाहिँ बाचाका सहित आजलाई छुट्यौँ है त।
हजुर।
Thank you so much बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद।
Welcome.
Thank you. Hello Subhash sir, नमस्ते है तपाईँलाई पनि। के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
ल हाम्रो सुभाष सरको पनि थोरै परिचयसहित हाम्रो चाहिँ बसाइ कति भयो अनि हजुरको घर चाहिँ कता होला भनेर चाहिँ हामी जान्न जिज्ञासा गर्न राखेको छौँ भने तपाईँको चाहिँ साथीभाइलाई पनि यसो समग्र जाओस्। अनि तपाईँ हाम्रो चाहिँ सुभाष सरले पनि त्यस्तै हाम्रो अघि नै सर,
नमस्ते, मेरो नाम सुभाष गुरुङ। म चाहिँ अहिले पोखरा, मेरो चाहिँ अहिले घर पोखराबाटै हो म पनि।
ए हजुरको पनि पोखराबाट नै हो? ल ठिक छ, एकदमै म चाहिँ पालपाले है।
र
तपाईँहरू दुईजना सरस्वती बहिनी र सुभाष सर चाहिँ पोखरैबाट हो। ल ठिक छ, ल ठिक छ।
हामी पोखराबाट साउदीमा बसेको चाहिँ अहिले लगभग 20 वर्ष जति भयो।
हजुर
अहिले चाहिँ म हाल अहिले जेद्दामा छु।
हजुर
र मेरो पर्सनल चाहिँ मेरो चाहिँ ड्राइभर हो म चाहिँ। र कहिले कहिले यसो मनोरञ्जनका लागि चाहिँ साथीभाइहरूकोले चाहिँ मलाई चाहिँ बोलाउनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि जाने पनि नजाने हल्का यसो नाचेर सबैलाई एउटा मनोरञ्जन दिन्छु, त्यही हो मेरो चाहिँ।
हजुर,
र
एकदम राम्रो राम्रो हुन्छ, सबै साथीहरूले धेरै इन्जोय गर्नुहुन्छ सुभाष सर तपाईँको एकदमै नाचमा।
मेरो चाहिँ पोस्ट भन्दा चाहिँ म ड्राइभर हो।
हजुर, ए ड्राइभर गर्नुहुन्छ?
र म ड्राइभर हो र अहिले चाहिँ म जेद्दामा छु।
हजुर हजुर
र म चाहिँ अब भन्दाखेरि चाहिँ अब 20-22 वर्ष भयो साउदीमा बसेको।
हजुर।
अब चाहिँ अन्तिम अन्तिम भइसकेछ, अब फर्किने विचारमा छु।
ए अब फर्किने विचार गर्नुभयो?
अब चाहिँ अझै छ बाँकी, अझै आफूले सम्झासँग गरेर गर्छु र त्यसपछि चाहिँ फर्किने भन्ने विचार गरिरहेको छु।
हजुर हजुर हजुर
त्यही हो मेरो परिचय चाहिँ है।
हजुर हस् सर, एकदमै thank you so much Subhash sir, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
Thank you so much.
नमस्ते,
नमस्ते सर।
मेरो नाम बद्री गिरी, सिन्धुपाल्चोक जिल्ला चौतारा साँगचौरगढी नगरपालिका 8।
हजुर हजुर
म चाहिँ मेरो चाहिँ घर। अहिले साउदीको बसाइ चाहिँ मेरो लगभग 6-7 वर्ष भयो। अहिले यहाँ आएको 7 वर्ष भयो।
हजुर।
म चाहिँ सदाबको कम्पनीमा सेल्स डिपार्टमा काम गर्दैछु।
ए हजुर हजुर। अब भने जुमाको दिन चाहिँ बलात आउने साथीभाइलाई भेट्ने कार्यक्रम गर्नुहुन्छ नि त?
हजुर, हरेक कार्यक्रममा म सहभागी हुन्छु।
हजुर। ए अस्ति पनि आउनुभएको थियो, मैले हामी चाहिँ भेटघाट भयो है त्यो दिन है।
यो भनेको अब भइएन होला, भेट त भएको थियो होला, सायद परिचय नभएको सायद।
भइएन, धेरै धेरै साथी भइयो त्यतिखेर को कहाँ कहाँको भन्ने कुरा त्यति धेरै उ गर्न सकिएन भनौँ न।
हजुर, परिचित भइएन त्यो बेलामा।
हजुर, एकदम एकदम परिचय भएन।
हजुर
ठिकै छ सर, एकदमै धेरै धन्यवाद तपाईँ आज यहाँ आएर उपस्थित गरिदिनु भएको छ। आगामी दिनमा फेरि पनि यस्तै सहकार्य गर्दै जाउँ, कुरा गर्दै अगाडि बढ्दै जाउँ।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद, फेरि पनि भेट्दै गरौँ। Thank you so much sir, हजुरलाई नमस्ते है।
हस्, नमस्ते, thank you very much.
Thank you so much. खै सर, त्यो हाम्रो साथीहरू धेरै साथीहरू आइसक्नु भएको छ, अझै बाँकी नै छ। हाम्रो चाहिँ आज विशेष गरी दुई चारजना साथीहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम छ, त्यही भएर पनि हाम्रो साथीहरू यहाँ जमर्को गइराखेका छौँ भने। ल, हाम्रो चाहिँ चेलीबेटी मगरनी चेलीबेटीहरू पनि आइसक्नु भएको छ। हामी चाहिँ आज थोरै सम्मान कार्यक्रम छ भने हाम्रो चाहिँ गायककार त्यस्तै गरी चाहिँ नृत्य कलाकार डान्सर बहिनीहरू पनि आइसक्नु भएको छ। हाम्रो चाहिँ परमेश्वर यता घुमेको घुमै गरिराख्नु भएको छ। हाम्रो अध्यक्ष कुलबहादुर घरती मगर हुनुहुन्छ।
ए हस् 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 ल।
बहिनी हेलो, नमस्ते।
हेलो नमस्ते दाई।
नमस्ते, के छ हालखबर, सन्चै हुनुहुन्छ? ल, तपाईँलाई मैले सानो कुरा सोध्न गइरहेको छु, माया नगर्नु होला है।
सन्चै छौँ दाइ, हजुरलाई? हजुर हजुर हुन्छ।
तपाईँको परिचय अनि हाल कहाँबाट हो, तपाईँको घरसम्म यसो खुलाइदिनुहोस् ताकि तपाईँको मान्छेहरू पनि चिनुन् होइन।
मेरो ए यस्तो त चिन्नु पर्दैन।
अनि तपाईँको धेरै साथीहरू हुनुहुन्छ नि त, साथीहरूले पनि चिन्छन् होइन।
हजुर
अनि तपाईँहरूले यति धेरै साउदीमा आएर हामी जस्तो मान्छेहरूलाई धेरै तपाईँहरूको डान्स मार्फत हामीलाई मनोरञ्जन दिइराख्नु भएको छ नि, त्यसलाई पनि यसो साथीहरूले चाहिँ चिन्न जान्ने मौका पाओस् होइन। हामी तपाईँहरू तिनजनै डान्सर हुनुहुन्छ, हाम्रो तिनजना बहिनीहरू डान्सर हुनुहुन्छ, अनि अर्को बहिनी पनि आउनुभएको छ, उहाँ पनि डान्सरै हुनुहुन्छ। हामी चारजना बहिनीहरूको डान्सर बहिनीहरूको चाहिँ कुरा अथवा परिचय लिन गइराखेका छौँ। ल बहिनीलाई भन्नुहोस् त हजुरको नाम।
हजुर हजुर नमस्ते, मेरो नाम चाहिँ निशा थापा मगर।
नमस्ते। ओके,
अहिले हाल चाहिँ यता जेद्दामा हो।
हजुर
के अरे गाउँ चाहिँ उता दोलखा, तर हजुर दोलखादेखि, तर बस्ने चाहिँ काठमाडौँ नै।
दोलखादेखि हुनुहुन्छ हजुर?
अहिले चाहिँ जेद्दाको 2 वर्ष बेसी भयो।
हजुर हजुर, ए ल, एकदमै खुसी लाग्यो।
हजुर
हाम्रो बहिनीले यहाँ चारैजना बहिनीहरू डान्सर हुनुहुन्छ र हामीलाई चाहिँ निकै हाम्रो कार्यक्रमदेखि लिएर हरेक कार्यक्रममा चाहिँ हाम्रो बहिनीहरू धेरैजना हुनुहुन्छ।
हजुर
उहाँहरू चारजना चाहिँ अहिले मसँग हुनुहुन्छ भने उहाँहरूले हाम्रो कार्यक्रममा पनि त्यति नै निकै भव्यका साथ डान्स गरेर एकदम इन्जोय दिनुभएको छ। त्यसै गरी हाम्रो चाहिँ यता अध्यक्ष हाम्रो चाहिँ बहिनीलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो चाहिँ अर्को बहिनीको पनि यस्तो थोरै कुरा जाओस् न है बहिनी।
हस्।
हेलो बहिनी, तपाईँलाई पनि स्वागत गरेँ, नमस्ते।
मेरो नाम चाहिँ स्वस्तिका थापा, म चाहिँ पाल्पाबाट।
पाल्पादेखि?
हजुर, पाल्पा मेरो सराई।
पाल्पा कुन ठाउँ? सरै? म सरैबाट हो।
ए हो र?
ल, कति भयो अरे यहाँ साउदी बस्नुभएको?
साउदी बसेको 2 वर्ष।
2 वर्ष भयो। तपाईँ नयाँ नयाँ आउनुभएको रहेछ। ल ठिक छ बहिनीलाई एकदमै धेरै धेरै धन्यवाद। सरैदेखि भन्नुभएको छ। हामी चाहिँ एकदमै गाउँले नजिकको साथी, एकदमै मेरो बहिनी जस्तै बहिनी बराबरी हुनु रहेछ। हाम्रो एउटै गाविस, एउटै ठाउँ, एउटै क्षेत्रको बहिनीसँग कुरा गर्न पाउँदा एकदमै खुसी लागेको छ। बहिनी अरू कुरा तपाईँको भनिदिनुहोस् न। निकै राम्रो डान्स गर्नुहुन्छ होइन, साथीहरूलाई निकै हाम्रो चाहिँ साउदीमा अथवा जेद्दामा बस्नुभएको, कुना कुनामा बस्नुभएको हाम्रो चाहिँ श्रमिक दाजुभाइहरूलाई निकै रमाइलो गरिदिनुहुन्छ डान्स मार्फत होइन। अझै तपाईँको खुलेर केही कुराहरू राखिदिनुहोस् न प्लिज,
के कुरा राखिदिने होला?
अगाडि राख्नु न, माइक अगाडि राख्नु। ल है बहिनी नमस्ते है, तपाईँलाई पनि एकदमै के छ त हालखबर, सन्चै हुनुहुन्छ?
नमस्ते।
ल तपाईँको थोरै परिचयसहित तपाईँले यति धेरै हाम्रो चाहिँ जेद्दामा भएको दर्शक अथवा श्रमिक दाजुभाइहरूलाई एकदमै होइन रमाइलो दिनुहुन्छ तपाईँको डान्स मार्फत होइन।
सन्चै छु।
तपाईँको परिचयसम्म यसो राखिदिनुहोस्, तपाईँको घर कहाँ हो, कति वर्ष भयो साउदीमा, यसो चाहिँ थोरै मात्रामा कुरा राखिदिनुहोस् न।
नमस्ते, मेरो नाम सविता पाण्डे, घर चाहिँ दाङ, हाल साउदी आएको अहिले 9 वर्ष भइसक्यो।
नमस्ते। हजुर, ए ल ठिक छ एकदमै। अनि अरू एकदमै चाहिँ हाम्रो जेद्दामा भएको श्रमिक दाजुभाइहरूलाई एकदमै तपाईँहरूको डान्स मार्फत निकै इन्जोय गराइदिनुहुन्छ, धेरै धेरै धन्यवाद बहिनीलाई।
हजुर,
अनि अब कति बसाइ छ त साउदीतिर, अझै कति बस्ने विचार गर्नुभएको छ?
मेरो त सायद अन्तिम होला।
अन्तिममै भनेपछि अब हामीलाई चाहिँ मनोरञ्जन नदिने?
अब अन्तिम अन्तिम हुँदैछ।
ल ठिक छ, ठिक छ, त्यो पनि एकदमै ठिक छ, भएकै हो। ल ठिक छ। ल आज चाहिँ यहाँ विशेष गरी जेद्दामा चाहिँ बिना रोशन बिनाको चाहिँ कार्यक्रम हुँदैन भन्ने कुरा मैले थाहा पाइसकेको छु। हाम्रोमा आज आइसक्नु भएको छ रोशन सर। हाम्रो रोशन सरसँग मैले थोरै कुरा राख्न गइरहेको छु।
किनभने हामी जेद्दामा बसेको निकै वर्ष भए पनि हामीले भेटघाट चाहिँ भएको थिएन र प्रत्यक्ष कुराकानी गर्न पनि पाएको थिएन मैले भने आज पहिलोचोटि रोशन सरसँगबाट चाहिँ थोरै कुरा गर्न गइराखेको छु भने अनि कुरा गर्न पनि पाइराखेको छु।
बस्नु नि भेना, बस्नु नि।
रोशन सर, थोरै तपाईँको चाहिँ परिचयसहित अनि हाम्रो चाहिँ जेद्दामा भएको धेरै श्रमिकहरूलाई निकै मनोरञ्जन तपाईँको गायकबाट होइन सबैलाई चाहिँ उचाल दिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको परिचयसहित सबै मेरो भ्युजर र अरू तपाईँको आफन्तीहरूलाई पनि यसो केही जानकारी गरिदिनु होला भनेर म चाहिँ तपाईँसँग रिक्वेस्ट गरेँ है त।
धन्यवाद, धेरै धेरै धन्यवाद सरलाई।
नमस्ते सर। हजुर, thank you so much हजुरलाई पनि।
नमस्ते, म रोशन दियाली, मेरो घर चाहिँ इलाम सिद्धिथुम्का हो र साउदीको बसाइ हाल चाहिँ 9 साल भयो भनौँ होइन।
हजुर हजुर
अब सरले जति मेरो तारिफ गरे जतिको त म छुइनँ होला, र पनि अब यहाँको प्रोग्राममा अलिअलि यसो गाउने कोसिस गर्छु कहिलेकाहीँ होइन, प्रोग्राम हुँदा ओर्दा।
हजुर, एकदम मिठो गाउनुहुन्छ, धेरै साथीहरूलाई उचाल्नुहुन्छ, एकदमै रमाइलो।
र होइन अब यहाँ हाम्रो सरको युट्युब च्यानल, फेसबुकमा, टिकटकमा जता पनि हेर्दै हुनुहुन्छ सबैजनाले सब्सक्राइब लाइक गरिदिनु होला, एकदमै फलो गरेर माया गरिदिनु होला हाम्रो सरलाई। धन्यवाद।
Thank you so much sir, Roshan sir, त्यति भनिदिनुकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि। आगामी दिनमा फेरि पनि तपाईँको यस्तै खालको गायकीपन होइन सबैलाई उचालेको हामी अझै पनि हेर्न पाऊँ है तपाईँको।
Sure sure sure.
एकदमै धेरै धेरै धन्यवाद रोशन सर तपाईँलाई पनि। Thank you so much, thank you so much.
Thank you, thank you so much, thank you.
नमस्ते सर। हेलो दिदीबहिनीहरू, नमस्ते झोरले सबैलाई, के छ हालखबर? सन्चै? तपाईँ भाइरल हुनुभएको छ, ल भन्नुहोस् त जय साहब, ल भन्नुहोस् त जय साहब, तपाईँको भाइरल बनाउनु पऱ्यो होला। ल बिन्दास हुनुहुन्छ। ल एकजना मगर्नी बहिनी साह्रै लेट, यो पक्का चाहिँ मगर्नी हो भन्ने कुरा आज थाहा पाएँ है। उहाँ चाहिँ कुरा राखिदिनु त ल।
म त बोलेको।
तपाईँहरू मान्छे राम्रो भइसकेपछि नराम्रो आउँछ त। ल हाम्रो दिदीबहिनीहरू है, नेपाली दिदीबहिनीहरू यहाँ आज यो सानो प्रोग्रामको लागि निम्तमा आउनुभएको छ। धेरै ल आज पहिलोचोटि सरस्वती बहिनीले चाहिँ कुरा राख्नुभयो है।